Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 28 मङ्सिर, हिजो ल्याउन पाएको थिएन, त्यही भएर 27 र 28 मङ्सिरबाट आउन सक्ने करेन्ट अफेयर्स यो भिडियोमा लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ Smart GK. Shapes your career. तपाईको क्यारियरलाई सेप दिनका लागि हामीले क्यारियर एकाडेमी खोलेका छौँ। Smart career academy smart GK बुद्धनगरमा छ, काठमाडौँमा। तपाई के को तयारी गर्दै हुनुहुन्छ, तपाईको क्यापेबिलिटी केमा तयारी गर्दा राम्रो हुन्छ, त्यो कुरालाई हामी काउन्सिल गरेर तपाईलाई तपाईको लागि उपयुक्त ठाउँमा पढ्ने र तयारी गर्ने व्यवस्था मिलाउने गरेका छौँ। त्यही भएर आएर हामीलाई भेट्न सक्नुहुनेछ अफिस समय 10 देखि 3 बजे भित्रमा। पहिलो प्रश्न हेर्नुभयो भने सन् 2018 मा टाइम पत्रिकाले पर्सन अफ the year कसलाई घोषणा गरेको छ? जमाल खासोगीलाई टाइम्स पत्रिकाले पर्सन अफ the year घोषणा गरेको छ। को हुन् त जमाल खासोगगी? जमाल खसोगीलाई हेर्नुभयो भने अमेरिकन पत्रकार हुन्। खासमा उहाँ चाहिँ धेरै पहिला साउदीको नागरिक भए तापनि अमेरिकामै बसोबास गर्दै आउनुभएको थियो र केही दिन पहिला टर्कीमा आफ्नो पासपोर्ट सम्बन्धी समस्या समाधान गर्नका लागि साउदीको काउन्सुलेटमा जाँदा उहाँको हत्या भएको थियो र त्यही कुराले गर्दा न्युजमा केही दिनसम्म अन्तर्राष्ट्रिय पत्रकार भएका कारणले न्युजमा छाइरहेका हुनाले उहाँलाई 2018मा टाइम्स पत्रिकाले पर्सन अफ the year घोषणा गरेका हुन्। The silence ब्रेकरले 2070मा पर्सन अफ the year घोषणा भएका थिए भने 2016मा डोनाल्ड ट्रम्प घोषणा भएका थिए टाइम्स पत्रिका पर्सन अफ the इयरमा। दोस्रो प्रश्नले भन्छ, सिस्नो खोस्ने पर्व कुन समुदायमा प्रचलित पर्व हो? मगर समुदायमा प्रचलित पर्व हो सिस्नो खोस्ने पर्व। काठमाडौँ महानगरपालिकाले मङ्सिर 29 गते 24औं महानगर दिवस मनाउन लागेको हो। 2052 साल मङ्सिर 29 गते सरकारले काठमाडौँ उपत्यकालाई नगरबाट महानगरपालिका घोषणा गरेको स्मरण गर्दै महानगर दिवस मनाउने तयारी गरिएको हो। कहिले घोषणा गरिएको थियो? 2052 साल मङ्सिर महिना 29 गते काठमाडौँलाई महानगरपालिका घोषणा गरिएको थियो। 1 गते बिहानबाट र बेलुका 4:30 बजेदेखि नेपाल राष्ट्र ब्याङ्कको कक्षा सञ्चालन भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको कक्षा 3:30 बजे 4:30 बजे भए तापनि यदि तपाईँ समस्याग्रस्त छ, 4:30 बजे आउन सक्नुहुन्न भने हामीले 5 बजेको पनि टार्गेट लिएका छौँ। 5 बजेदेखि सुरु गर्नेछौँ, जसका लागि तपाईँले सम्पर्क गर्ने नम्बरहरू यहाँ रहेका छन्, सम्पर्क गर्नुहोला। र साथै राष्ट्र वाणिज्य ब्याङ्कको तयारी पनि हामी चाँडै सञ्चालन गर्दैछौँ, त्यसको ओरिएन्टेसन क्लास पनि भइरहेको छ 1 गते। मलाई फलो गर्न सक्नुहुनेछ मनोहर झा 4बाट एभाइलेबल छु फेसबुक पेजमा भने स्मार्ट जीके 4 युबाट स्मार्ट जी क्यारियर एकाडेमी र स्मार्ट जीके उपलब्ध छ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। 4 नम्बरको प्रश्नले भन्दैछ, संवैधानिक परिषदले सर्वोच्चको भावी प्रधान न्यायाधीशमा कसको नाम सिफारिस गरेको छ? संवैधानिक परिषदले न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्चको भावी प्रधान न्यायाधीशको रूपमा नाम सिफारिस गरेको छ। न्यायालयको सर्वोच्च नेतृत्वका रूपमा 29औं प्रधान न्यायाधीशका लागि चोलेन्द्र शमशेर जबरालाई सिफारिस गरिएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा 2079 मङ्सिर 28 गतेसम्म सर्वोच्चमा प्रधान न्यायाधीशका रूपमा रहनुहुनेछ। 2079 मङ्सिर 28 गतेसम्म उहाँको कार्यकाल हुनेछ। नेपालको संविधानको धारा 129 को उपधारा 3 अनुसार सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति मात्र प्रधान न्यायाधीशको पदमा नियुक्त हुने योग्य हुन्छ? नेपालको संविधानको धारा 129 को उपधारा 3 अनुसार 3 वर्ष न्यायाधीश पदमा काम गरेको व्यक्ति मात्र प्रधान न्यायाधीश पदमा नियुक्त हुने योग्य हुने उल्लेख गरिएको छ, 3 वर्षसम्म। दोर्दी खोला करिडोरमा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजना कहाँ अवस्थित छ? लमजुङमा अवस्थित रहेको छ दोर्दी ए जलविद्युत आयोजना। विश्वका 164 राष्ट्रका प्रतिनिधिहरूको उपस्थितिमा भएको अप्रवासन सम्बन्धी विश्वव्यापी सम्झौतालाई के नामाकरण गरिएको छ? माराकेश नामाकरण गरिएको छ। उक्त सम्झौतालाई 164 राष्ट्रका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए उक्त सम्झौतामा। दोर्दी खोला करिडोरको भइसक्यो। हालै अन्तर्राष्ट्रिय मुद्रा कोषले एउटा प्रतिवेदन प्रकाशित गर्दै चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति हुनेछ, वृद्धि दर कति हुनेछ भनेर प्रक्षेपण गर्दा 6.5% प्रतिवेदनमा उल्लेख गरिएको छ। भोलि परीक्षा हुँदैछ, यही मङ्सिर 29 गते। भोलि चाहिँ मोक टेस्ट हुँदैछ। मोक टेस्ट सकिने बित्तिकै तपाईँले फिडब्याक क्लासेस पाउनुहुन्छ 2 घन्टा जतिको, 5 जनाभन्दा 4 जनाभन्दा बढी टिचरहरूको उपस्थितिमा तपाईँले फिडब्याक क्लास पाउनुहुनेछ। त्यही भएर अपर्च्युनिटी मिस नगर्नुहोला। 2 बजेदेखि हो, भोलि दिउँसो 2 बजे। 9 नम्बरको प्रश्नले भन्दैछ 17औं सुकुम्बासी आयोगको बारेमा। नेपाल सरकारले 17औं सुकुम्बासी आयोग गठन गर्ने तयारी गरेको छ। यसअघि 16 पटक सुकुम्बासी आयोग गठन भइसकेको छ। सरकारले गठन गरेको आयोग मध्ये 12वटा आयोग सुकुम्बासीको नाममा गठन भएका छन् भने 3वटा भूमि सम्बन्धी उच्च स्तरीय भूमि सुधार आयोग गठन भएको छ। सुकुम्बासी समस्या समाधान गर्नका लागि सुकुम्बासी आयोग गठन गर्ने निर्णय गरिएको छ, 17औं सुकुम्बासी आयोग। नेपालमा हालसम्म गुणस्तर चिन्ह प्राप्त कतिवटा स्टिल रहेका छन् अथवा स्टिल कम्पनी रहेका छन् भन्दा जम्माजम्मी 19वटा गुणस्तर प्राप्त नेपाल गुणस्तर प्राप्त स्टिल रहेका छन्, 19वटा, 19। लिच्छवीकालमा बसाइएका बस्तीहरूको पहिला चाहिँ हाम्रो इन्स्टिच्युटको बारेमा म थोरै कुरा गर्छु। विशेषता, हाम्रो इन्स्टिच्युटको एउटा मात्र विशेषता के छ भन्दा हामी 40 जनाभन्दा बढी क्लासमा कहिले पनि राख्दैनौँ र माइकको प्रयोग गरी क्लास सञ्चालन गराउँदैनौँ। थोरै student, quality education, not quantity student, quality education, more day quality education दिन्छौँ धेरै दिनसम्मको लागि। थोरै दिनमा क्लास समाप्त हुँदैन। कोर्स अफ स्टडी समाप्त गर्नुभन्दा, कम्प्लिट गर्नुभन्दा तपाईँलाई कम्प्लिट गर्नुको साथसाथै तपाईँलाई क्वालिटी एजुकेसन हामी प्रदान गर्नेछौँ। किर्तिपुरमा बसाएको बस्ती कसले बसाएको हो भनेर सोद्धा शिवदेव प्रथम रहेका छन्। कान्तिपुरमा बस्ती बसाउने राजा गुणकामदेव हुन्। भक्तपुरमा बस्ती बसाउने राजा आनन्ददेव हुन्। ललितपुरमा बस्ती बसाउने राजा बरदेव हुन् भने बुढा नीलकण्ठमा बस्ती बसाउने राजा जयदेव द्वितीय हुन्। थानकोटमा बस्ती बसाउने राजा शिवदेव द्वितीय हुन्। हाँडीगाउँमा बस्ती बसाउने राजा बलदेव हुन् भने गोकर्णमा बस्ती बसाउने राजा मानदेव र बलम्बुमा बस्ती बसाउने राजा अंशुवर्मा हुन्। ओरिएन्टेसन क्लास नछुटाउनुहोला। त्यसको लागि तपाईँले निम्न नम्बरमा सम्पर्क गरी अन्य जानकारी लिन सक्नुहुनेछ। भोलि परीक्षा दिनको लागि तपाईँले इन्स्टिच्युटमा नाम दर्ता गराएको, एडमिसन गराएको हुनु पर्दैन। तपाईँ अरू ठाउँ पनि हुनुहुन्छ, अरू कतैबाट पनि तपाईँले क्लास नगरिकन पनि स्मार्ट क्यारियर एकाडेमीमा आएर 100 रुपियाँमा मात्रै इक्जाम दिई तपाईले फिडब्याक क्लासेस लिन पाउनुहुनेछ। हस्त, धन्यवाद।